स्वागत छ बीएल मिडियामा। साप्ताहिक राशिफल अन्तर्गत 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा तपाईहरुमाझ राशिफल लिएर म ज्योतिष दुर्गा प्रसाद उपाध्याय आइरहेको छु। आफ्नो बारेमा कुनै जिज्ञासा राख्नु छ, सन्तानको बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने, घरको वास्तु देखाउनु छ भने तल दिएको नम्बर 9841371897 मा वाट्सएप तथा भाइबर गरेर वैदिक ज्योतिष, अङ्कगणित ज्योतिष र वास्तु सम्बन्धी जिज्ञासा राख्न सक्नुहुन्छ। अब लागौँ सबैभन्दा पहिले फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा हजुरको राशिफल के कस्तो रहेको छ। सबैभन्दा पहिले मेष राशि। मेष राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा कडा परिश्रम गर्नुपर्ने, मनोरञ्जन सम्बन्धी कार्यमा खर्च बढ्नेछ, आयभन्दा बढी खर्च बढ्नेछ, कार्यमा ढिलासुस्ती हुनेछ, वैदेशिक यात्रा प्राप्त हुनेछ, नयाँ कार्यको सुरुवात पेसा व्यवसाय गर्दै हुनुहुन्छ भने गर्न सुरुवात गर्नु त्यति उपयुक्त छैन। त्यसैगरी अब लागौँ वृष राशि। वृष राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा तनाव बढ्ने, कार्यमा ढिलासुस्ती हुने, बोलीमा प्रभावकारिता बढ्नेछ, सिंगारिक रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई खर्च बढ्नेछ, सिंगारिक खेलकुद मनोरञ्जन घुमफिरमा धेरै खर्च बढ्ने देखिन्छ, अध्ययनमा सफलता प्राप्त हुनेछ। तपाईहरूले आफ्नो पेसा व्यवसायलाई अझ मजबुत गर्दै हुनुहुन्छ भने तरल पदार्थको कारोबार गर्ने व्यक्तिको लागि आर्थिक उन्नति मजबुत नै रहनेछ। त्यसैगरी अब लागौँ मिथुन राशि। मिथुन राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा आयमा कमी, अध्ययनमा सफलता, मनोरञ्जन सम्बन्धी कार्यमा खर्च बढ्ने, सरकारी क्षेत्रमा रहने व्यक्तिहरूलाई मान सम्मान प्रतिष्ठा बढ्नेछ, वैदेशिक कार्यमा रहने व्यक्तिहरूलाई लाभ हुनुको साथै आयात निर्यात सम्बन्धी काम कारोबार र विदेश यात्रामा समेत लाभ हुने नै छ। त्यसैगरी अब लागौँ कर्कट राशि। कर्कट राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा कार्यमा अवरोध, नयाँ कार्यको सुरुवात गर्नु त्यति उपयुक्त छैन। गृह सुख, वैदेशिक यात्रामा अवरोध, खनिज सम्बन्धी, फलाम सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई लाभ रहेको छ। अध्ययनमा सफलता प्राप्त नै हुनेछ। त्यसैगरी अब लागौँ सिंह राशि। सिंह राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा पेट सम्बन्धी समस्याले सताउनेछ, चिसो सम्बन्धी समस्याले सताउनुको साथै कार्यमा अवरोध, मनोरञ्जन सम्बन्धी क्षेत्रमा रहने व्यक्तिको लागि वैदेशिक यात्रामा सुख हुनुको साथै आयात निर्यात सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई अति उपयुक्त समय रहेको छ। त्यसैगरी अब लागौँ कन्या राशि। कन्या राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा धन लाभ, कार्यमा सफलता, वैदेशिक यात्रा हुनुको साथै झै झमलामा फस्न सक्ने, राज्य पक्षबाट कार्यमा अवरोध हुने नै छ। त्यसैगरी अब लागौँ तुला राशि। तुला राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा सेयर कारोबार गर्ने व्यक्तिलाई लाभ, उमङ्ग बढ्ने, वैदेशिक यात्रामा लाभ, अचानक धन सम्पत्ति नोक्सान हुनुको साथै चिन्ता समेत बढ्ने छ। त्यसैगरी अब लागौँ वृश्चिक राशि। वृश्चिक राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा मनमा अशान्ति बढ्ने, यात्रामा दुर्घटना हुने, त्यसपछि धन हानुको साथै खर्च बढ्ने, स्त्री पक्षबाट विपरीत लिङ्गबाट अति लाभ रहेको छ।
खेलकुद, मनोरञ्जन, सिङ्गारिक, रत्न, वस्त्र, ब्युटी पार्लर सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूको लागि अति उपयुक्त रहेको छ। त्यसै गरी अब लागो धनु राशि। धनु राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा साझेदारी काम कारोबार पेसा व्यवसायमा हुनुहुन्छ भने वाद विवाद बढ्न सक्नेछ, नोक्सान हुनेछ, जसको कारणले गर्दाखेरि र दुध जुस सम्बन्धी काम कारोबार गर्ने व्यक्तिलाई नोक्सान हुनेछ। नयाँ कार्यको सुरुवात गर्नु त्यति उपयुक्त समय छैन। रोग शोक बढ्नेछ, वैदेशिक यात्रामा खर्च हुनेछ। मनले सोचेका आँटेका र रोकेका कामहरू पुरा हुने देखिन्छ। त्यसै गरी अब लागौँ मकर राशि। मकर राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा वस्त्र आभूषण सम्बन्धी काम कारोबार गर्नेलाई लाभ रहेको छ। मनमा उमङ्ग बढ्ने, प्रसन्न हुने, चिसो सम्बन्धी समस्याले सताउनेछ। रोग नाश हुनुको साथै उमङ्ग बढ्ने देखिन्छ। त्यसै गरी अब लागौँ कुम्भ राशि। कुम्भ राशिको व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा खराब काममा, खराब पेसा व्यवसायमा लाग्नको साथै साथीभाइको लयलयमा कुलतमा लाग्ने देखिन्छ। अध्ययनमा सफलता हुनेछ। प्रेम तथा दाम्पत्य जीवन सुखमय हुनेछ। अपमान सहनुपर्ने अवस्था देखिन्छ। त्यसपछि वैदेशिक यात्रामा लाभ हुनुको साथै आयात निर्यात सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई अति उपयुक्तको साता रहेको छ। अन्तमा लागौँ मीन राशि। मीन राशिका व्यक्तिको लागि 2081 साल फागुन महिनाको 17 गतेदेखि 23 गतेको बिचमा मनमा उमङ्ग बढ्नेछ, आनन्द प्राप्त हुनेछ। वस्त्र रत्न सम्बन्धी काम कारोबार गर्ने व्यक्तिहरूलाई लाभ रहनेछ। मनोरञ्जन क्षेत्रमा लाभ रहनेछ। पर्यटन क्षेत्रमा रहने व्यक्तिहरूको लागि अति उपयुक्तको साता रहेको छ। मनमा अशान्ति बढ्नुको साथै विरोधी पक्षबाट कार्यमा हानि, नोक्सानी र अवरोध हुने देखिन्छ। हस्त राशिफलले जे जस्तो भने तापनि तपाईहरुको यो साता शुभ रहोस्। यति भन्दै आफ्नो बारेमा, परिवारको बारेमा कुनै जिज्ञासा राख्नु छ भने तल दिएको नम्बर 9841371897मा वैदिक ज्योतिष, न्युमेरिकल अङ्कगणित ज्योतिष र वास्तु सम्बन्धी जिज्ञासा राख्नु छ भने पनि तपाईले व्हाट्सएप, भाइबर गर्न नभुल्नुहोला। आजको लागि म लगायत बिएल मिडिया परिवार बिदा चाहन्छौँ। यस बिएल मिडियालाई हेर्नुभयो, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार।